नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। संसद सुचारू गर्ने विषयमा कंग्रेस र एमाले बीच छलफल। गतिरोध अन्त्यका लागि सभामुखले पनि बोलाइन् प्रमुख दलका शीर्ष नेताहरूको बैठक।
सप्तरीको छिन्नमस्तामा भारतीय पक्षद्वारा एकतर्फी रूपमा बाँध निर्माण प्रशासनले रोक्ने प्रयास नगरेको भन्दै स्थानीय आक्रोशित।
विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदै। विकासका लागि काम गर्दा वातावरणलाई पनि ख्याल गर्न राष्ट्रपतिको आग्रह।
धूमकेतु जोन्सन आज पृथ्वीको सबैभन्दा नजिक आउँदै समग्र सौर्यमण्डलको थप अनुसन्धान गर्न खगोलशास्त्रीका लागि ठूलो अवसर।
र भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा कम्तीमा 22 जनाको मृत्यु, 15 जना घाइते।
खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस र एमाले बीचको छलफल सम्बन्धी प्रसंगबाट। संसदको गतिरोध अन्त्य गर्ने विषयमा नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका नेता बीच छलफल भएको छ। एमाले अध्यक्ष ओलीको भक्तपुर बालकोट स्थित निजी निवासमा उनीहरूबीच सदनको अवरोध खुलाएर प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया अगाडि बढाउने विषयमा छलफल भएको हो। भेटपछि कंग्रेस नेताहरूले सकारात्मक कुराकानी भएको जानकारी दिए। ओलीसँग छलफल गर्न उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि, प्रदीप गिरी र ज्ञानेन्द्र बहादुर कार्की बालकोट पुगेका थिए। भेटमा दोस्रो चरणको निर्वाचन, मधेस केन्द्रित दलले राखेका माग लगायत विषयमा पनि छलफल भएको थियो। एमाले भरतपुर प्रकरणलाई लिएर सदन अवरोध गरेपछि प्रधानमन्त्री चयन प्रक्रिया अवरुद्ध छ। यसैबीच संसदको गतिरोध अन्त्यका विषयमा सभामुख ओन्सरी घरतीले प्रमुख दलका शीर्ष नेता र प्रमुख सचेतकको बैठक बोलाएकी छिन्। साँझ 5 बजे हुने बैठकमा प्रधानमन्त्री चयन प्रक्रिया अघि बढाउने विषयमा छलफल हुनेछ। प्रधानमन्त्री चयनका लागि आइतबार बोलाइएको संसद बैठक बस्दै नबसी स्थगित गरिएपछि कंग्रेस सभापति शेरबहादुर देउवाको चौथो पटकको सत्तारोहण कम्तीमा 2 दिन धकेलिएको छ। भरतपुर प्रकरणबाट बिच्किएको प्रमुख प्रतिपक्षी एमाले प्रक्रियामा सहमत नभएसम्म देउवाको सरकार यात्रा धकेलिँदै जाने देखिन्छ। निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको एमाले प्रधानमन्त्री चयन प्रक्रियाबारे आफू पूर्णत बेखबर रहेको बताएर प्रधानमन्त्री चयनको प्रक्रियामा असहमति जनाएको छ।
निर्वाचन कार्यक्रम आइतबार बिहान 11 बजे बस्ने संसद बैठकमा प्रधानमन्त्री चयन प्रक्रिया सुरु हुनुपर्थ्यो, तर एमाले संसद बैठक चल्न नदिने चेतावनी दिएपछि सभामुखले सूचना टाँसेर बैठक 3 बजेसम्मका लागि स्थगित गरिन्। सभामुख सहित प्रमुख दलका शीर्ष नेताबीच दिउँसो भएको छलफल निष्कर्षमा नपुगेपछि मंगलबार दिउँसो 1 बजे बस्ने गरी संसद बैठक नै स्थगित गरियो।
अब यो छलफल धेरै गर्नु छ, गम्भीर रूपमा कुराकानी गर्नु छ। त्यसो भएर पर्सिसम्मलाई यो सदनलाई स्थगित राखेर हामीले छलफल गर्ने, सहमतिको वार्ता गर्ने, छलफल गर्ने भन्ने कुरा प्रतिपक्षी दलको नेताले राख्नुभयो। त्यही अनुसार सदन चाहिँ नि पर्सिसम्म चल्छ।
शेरबहादुरजीलाई काम गर्ने राम्रो वातावरण बनोस् भन्ने हाम्रो चाहना छ र देशमा अझै तीनवटै तहका भनौँ न निर्वाचनहरू सम्पन्न भइसकेका छैनन्। ती निर्वाचन सम्पादन गर्ने बढी अनुकूल वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। त्यो चाहनालाई पूर्ति गर्ने हिसाबले पनि यो 2 दिन महत्त्वपूर्ण हुनेछ।
स्वाभाविक रूपमा दलहरू भएको ठाउँमा दलहरूका आफ्ना स्वार्थहरू हुन्छन्, ती दलीय स्वार्थहरू बेला बेलामा टक्राउँछ र त्यति बेलामा फेरि फेसिलिटेट गरिदिनुपर्छ। फेसिलिटेट गरिदिइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ।
प्रधानमन्त्रीका लागि कंग्रेस सभापति शेरबहादुर देउवाका प्रतिस्पर्धी छैनन्। एक्लो दावेदारीमा 2/3 नजिकको समर्थन देखिए पनि प्रतिपक्षीको तत्कालीन चासो सम्बोधन नगरी देउबा अगाडि बढ्न नसक्ने परिस्थितिमा आइपुगेका छन्। अझ एमाले प्रधानमन्त्री चयनको प्रक्रियाबारे आफूसहित संसद नै जानकार नरहेको भन्दै सत्तारोहणको हतारोमा रहेका देउबा र सूचना टाँसेर प्रक्रिया अगाडि बढाएकी सभामुखलाई एकै पटक प्रहार गर्न खोजेको छ।
प्रधानमन्त्रीको निर्वाचन हुन्छ भन्ने कुरा सूचनाबाट जानकारी भयो, यहाँहरू मार्फत जानकारी प्राप्त भयो। त्यसको लागि यहाँहरूलाई त कन्जुसी नगरी धन्यवाद छँदैछ। अब जहाँसम्म हाम्रो कुरा छ, हाम्रो निरन्तरको भनाइ हो, प्रधानमन्त्री व्यक्तिगत र सामूहिक रूपमा संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। अहिलेसम्म प्रधानमन्त्रीको चयनको सम्बन्धमा सूचना जारी गर्ने चलन छैन।
एमालेको यो भनाइले संसदलाई जानकारी नै नदिई सूचना टाँसेर अगाडि बढाइएको प्रधानमन्त्री चयन प्रक्रियामा अवरोध हुन सक्ने संकेत गर्छ। भरतपुर प्रकरणलाई लिएर लगातार संसद चल्न नदिएको उसले प्रधानमन्त्री चयन प्रक्रियालाई संसदबाटै पुनः सुरु गर्न दबाब बढाउने निश्चित देखिएको छ। तर सत्तापक्षीय नेताहरू दलीय सहमति जुटाएरै मंगलबार देशलाई 40औं प्रधानमन्त्री दिने दावी गर्छन्।
नेताहरूको बिचमा, सबै पार्टीको बिचमा छलफल हुन्छ र एउटा निकास आउँछ भन्ने मलाई लाग्छ। र प्रधानमन्त्रीको निर्वाचन कुनै पनि हालतमा हुन्छ र नयाँ प्रधानमन्त्री देशले पर्सि पाउँछ भन्ने म तपाईँलाई विश्वास दिन चाहन्छु।
पूर्व सहमति अनुसार कंग्रेसलाई सत्ता हस्तान्तरण गर्न जेठ 10 गते पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। अघिल्लै गठबन्धनको निरन्तरतामा पात्र मात्र परिवर्तन हुने भएकोले विपक्षी दलले देउबालाई मैदान खाली गरिदिएका छन्। एक्लो प्रतिस्पर्धी भए पनि संसदमा देउबाको पक्ष र विपक्षमा मतदान हुनेछ। 593 सदस्य रहेको संसदमा प्रधानमन्त्री निर्वाचन हुन 297 सदस्यको समर्थन आवश्यक पर्छ। तर देउबाले ठुला, मझौला र साना दलका गरी अहिलेसम्म 362 सदस्यको समर्थन जुटाइसकेका छन्। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। भरतपुर 19 नम्बर वडा सदस्यका एमाले उम्मेद्वार गुन्जमान विक र मतदाता अधिवक्ता तुलसीराम पाण्डेले दायर गरेको रिटमा सर्वोच्चले आजका लागि पेशी तोकेको थियो। रिटमा आयोगले सत्ता पक्षको प्रभावमा परेर फेरि मतदान गर्ने निर्णय गरेको भन्दै निर्णय खारेजी र च्यातिएका 90 मतलाई बदर मानेर बाँकी मतगणनाका लागि आदेशको माग गरिएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐनअनुसार मतगणना स्थल कब्जा भएको भन्दै भरतपुर 19मा पुनः मतदान गर्ने निर्णय गरेको थियो। आयोगको निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी एमाले निरन्तर संसद अवरुद्ध र आन्दोलन गरिरहेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्र भने निर्वाचन आयोगको निर्णय अनुसार निर्वाचन हुनुपर्ने पक्षमा देखिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विकासको नाममा वातावरण विनाश हुने कार्य नगर्न सबै पक्षसँग आग्रह गरेकी छिन्। विश्व वातावरण दिवसको अवसरमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयले आज काठमाडौँमा गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले विकास निर्माणका काम गर्दा वातावरणलाई पनि ख्याल गर्न आग्रह गरेकी हुन्। प्राकृतिक सम्पदाको संरक्षण गर्नु सबैको दायित्व भएको भन्दै राष्ट्रपति भण्डारीले विकास र वातावरणको सम्बन्ध कायम राखेर अगाडि बढ्नुपर्नेमा जोड दिइन्।
नेपालको संविधानले सुनिश्चित गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सुनिश्चित गर्न सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, समुदाय, विकास साझेदार लगायत आम नागरिक सचेत र प्रतिबद्ध हुनुपर्दछ। यस अवसरमा म भावी पुस्ताका लागि अमूल्य र विशिष्ट जीवजन्तु तथा वनस्पति, स्वच्छ, सफा तथा मनोरम वातावरण र जीवनको पर्याय वनलाई संरक्षण र सम्वर्धन गर्दै सुन्दर भविष्य सुनिश्चितका निमित्त मन, वचन र कर्मले लागि पर्न आह्वान गर्दछु।
जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशीले वातावरण संरक्षणका लागि सरकारले नीतिगत तहमै काम गरिरहेको बताए। कार्यक्रममा वातावरण संरक्षणमा सक्रिय अभियन्तालाई पुरस्कार तथा सम्मान गरिएको थियो। विश्व वातावरण दिवस सोमबार प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने नाराका साथ मनाइँदैछ। प्रकृतिको सन्तुलनले मात्र मानव अस्तित्वको संरक्षण हुन सक्ने भन्दै यस वर्ष यो नारा तय गरिएको हो। दिवसको अवसरमा सोमबार बिहान ललितपुरमा सचेतनामूलक र्याली समेत आयोजना गरिएको थियो।
सप्तरीको छिन्नमस्ता गाउँपालिकामा भारतले एकपक्षीय रूपमा बाँध निर्माण गरिरहेको छ। भारतले 10 गजा नजिकै निर्मलीदेखि सप्तरीको तिलाठीसम्म 30 किलोमिटर लामो बाँध बनाउँदैछ। बाँध निर्माणपछि नेपालका एक दर्जनभन्दा बढी गाउँ डुबानमा पर्ने जोखिम बढेको छ।
भारतले एकपक्षीय रूपमा निर्माण गर्न लागेको बाँधका कारण सप्तरीका एक दर्जन भन्दा बढी गाउँपालिका डुबानमा पर्ने भएका छन्। बाँधको काम अन्तिम चरणमा पुग्न लाग्दा समेत प्रशासनले नियन्त्रणको प्रयास नगरेको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्।
इन्डिया सरकारको यो धेरै चाहिँ ट्र्याक्टर लागिरहेको छ। यो बाँध जुन पहिले थियो त्योभन्दा धेरै ठुलो बनाइदिएको छ, जसले गर्दा हाम्रो यो गाउँको जुन हाम्रो गाउँलेहरूको जुन जमिन छ, यो जमिन छ त्यो धेरै डुबान पर्ने स्थिति देखिरहेको छु। र यो वर्षायाममा अब वर्षायाम पनि आइसकेको छ र लाग्छ हामीले यसले जुन बाली नाली हुन्छ त्यो बाली नालीलाई धेरै चाहिँ यो बर्बाद गर्छ त्यस्तो हामीलाई लागिरहेको छ। र यसलाई चाहिँ कानुन प्रोसेसमा यो माथिबाट के भइरहेको छ, सिंहदरबार त्यो खानको लागि भएको हो कि के भएको हामीलाई थाहा भइरहेको छैन। र यसलाई चाहिँ जताततै यस जहाँ चाहिँ हाम्रो स्थानीय स्तरमा विरोध भइरहेको छ, यसलाई रोकिनुपर्छ।
भारतले करिब 1 अर्ब 56 करोडको लागतमा भारतको निर्मलीदेखि सप्तरीको तिलाठीसम्म 30 किलोमिटर लामो बाँध बनाउन लागेको हो। सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले बाँध निर्माणबारे औपचारिक जानकारी नभएको भन्दै चाँडै अनुगमन गरेर त्यस विषयमा भारतीय पक्षसँग कुरा गर्ने बताए।
अनि बेखबर त जानकारी नभएर हो, जानकारी भएपछि हामीले तुरन्त तपाईँले भनेपछि अब त्यहाँ उनीहरूले के हिसाबले अहिले उनीहरूको रिपोर्ट आएको ठ्याक्कै भन्ने अवस्था छैन। हजुर। किन तपाईँले देखेर आउनु भन्नुभएको छ, हाम्रो प्रहरीले त बल्ल रिपोर्ट पेस गर्छ। त्यसपछि हामीहरू पछि 24 गते हामी सबै सुरक्षा निकायका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म सहितको जाँदैछौँ इन्डियाको बोर्डर मिटिङमा, बोर्डर सेक्युरिटी मिटिङमा। त्यो बेला यो कुरा हामी राख्छौँ र रोक्ने प्रयत्न गर्छौँ र एकपल्ट फिल्मै गरेर हामीहरू म आफू पनि जानुभन्दा अगाडि त्यहाँ के भयो तपाईँले भने जस्तो हो कि होइन यथार्थमा आउनु पऱ्यो।
सिमानामा रहेको जङ्गे पिल्लर नम्बर 236 भन्दा 500 मिटर भित्र नेपाली भूभाग हुँदै भारतले बाँध निर्माण गरेको हो। पहिले कायम रहेको भन्दा 25 फिट अग्लो र 20 फिट चौडा बाँधका कारण हजारौं बिघा नेपाली भूमि डुबानमा पर्ने देखिएको छ। गत वर्ष भारतीयले पानीको बहाव नै थुन्ने गरी बाँध बनाउन लाग्दा सप्तरीको तिलाठीवासीले अवरोध गरेपछि रोकेको थियो। सीमा सुरक्षाको जिम्मेवारी पाएका सशस्त्र प्रहरी सीमा सुरक्षा बल सप्तरीका एसपी रामाधर यादवले भने बाँध निर्माणबारे प्रतिक्रिया दिन चाहेनन्। नेपाली पक्षसँग छलफल नै नगरी भारतले एकलौटी रूपमा बाँध निर्माण गर्दा पनि सरकारी निकाय मौन रहेकोमा सप्तरीवासी भने आक्रोशित भएका छन्। एभिन्युज खबरका लागि सप्तरीबाट वैद्यनाथ यादवको रिपोर्ट।
प्रहरीले गुण्डा नाइके राजु गोर्खाली र देवेन्द्र केसीलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले न्यू रोडबाट गोर्खाली र केसीलाई आज बिहान पक्राउ गरेको हो। गुण्डागर्दीमा संलग्न भएको र निगरानीमा रहेकाले उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर प्रमुख छविलाल जोशीले जानकारी दिए। गोर्खालीमाथि सुन्धारा क्षेत्रलाई आधार बनाएर गुण्डागर्दीमा संलग्न रहेको आरोप छ। राजधानीमा सक्रिय 160 जना गुण्डाको सूची तयार पारेर केही समय यता प्रहरीले विशेष निगरानी गरिरहेको छ। तीमध्ये 60 भन्दा बढी गुण्डालाई पक्राउ गरिसकेको प्रहरीले जनाएको छ। उता सप्तरी प्रहरीले पेस्तोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको बोधे बर्साइन नगरपालिका 14 का 30 वर्षीय पप्पू यादव रहेका छन्। दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी आपराधिक गतिविधि गर्ने तयारीमा रहेको अवस्थामा यादव पक्राउ परेको प्रहरीले जानकारी दिएको छ।
नेगडा स्थित इलाका प्रहरी कार्यालय बोधे बर्साइन सप्तरीबाट प्रणाली उमाशङ्कर सिंहको कमानमा खटिएको प्रहरी गस्ती टोलीले शङ्कास्पद अवस्थाको जिल्ला सप्तरी बोधे बर्साइन नगरपालिका वडा नम्बर 1 बस्ने अन्दाजी वर्ष 30 को पप्पू कुमार दासलाई चेक जाँच गर्ने क्रममा निजले शरीरको कम्मरको भागमा लुकाई छिपाई राखेको मेड इन USA लेखेको म्यागजिनमा 4 राउन्ड गोली लोड भएको पिस्तोल थान 1 फेला पारी निज पप्पू कुमार दासलाई उक्त हतियारसहित नियन्त्रणमा लिई यस कार्यालयमा ल्याई थप अनुसन्धान कार्य भइरहेको छ।
यादवको साथबाट मेड इन युएस लेखिएको पेस्तोल एक थान र सोमा लाग्ने 4 राउन्ड गोली बरामद भएको छ। पक्राउ परेका यादवमाथि थप अनुसन्धान भइरहेको छ। एक साता अघि पनि सप्तरी प्रहरीले पेस्तोल र गोलीसहित 2 जना युवकलाई पक्राउ गरेको थियो।
निर्वाचनको समयमा भारतसँगको खुला सीमाबाट साना हतियार भित्रन सक्ने भन्दै प्रहरीले केही समय यता सक्रियता बढाएको छ। सरकारले दोस्रो चरणको निर्वाचन मिति पटक पटक सारेपछि बाजुराका भोटे जातिका मानिस व्यापारका लागि तिब्बततिर लागेका छन्। वैशाखको पहिलो साता नै लेकतिर जाने गरेका उनीहरू यो वर्ष भोट हाल्न भन्दै केही समय कुरेर बसेका थिए। तर निर्वाचन मिति असार 14मा सरेपछि उनीहरू भेडा, घोडा र परिवारसहित भोटतिर लागेका हुन्। बेसीतिर गर्मी बढेसँगै भेडा र घोडाले गर्मी सहन नसक्ने र चरणको लागि समेत समस्या हुने भएकाले चुनावभन्दा जीविकोपार्जनका लागि लेक भोटतिर लागेको उनीहरूको भनाइ छ। प्रत्येक वर्ष बाजुराका भोटे जातिका मानिसहरू भेडा पालन, गर्मी छल्न र व्यापार गर्न लेक तथा तिब्बततर्फ जाने गर्दछन्। बाजुराको पाण्डुसैन, बिछ्या र कोल्टी गाविसमा भोटे जातिका मानिसको बसोबास रहेको छ। त्रिमूर्ति निकेतनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्यमोहन जोशी शताब्दी पदक प्रदान गर्ने निर्णय गरेको छ। त्रिमूर्ति निकेतनका संस्थापक तथा अध्यक्ष इन्दिरा प्रसाईको अध्यक्षतामा आज बसेको बैठकले उक्त पुरस्कार दाहाललाई प्रदान गर्ने निर्णय गरेको हो। सरकारले सत्यमोहन जोशीलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरेकोमा नेपाल सरकारप्रति कृतज्ञता ज्ञापन गर्दै उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरिएको निकेतनले जानकारी दिएको छ। निकेतनले पूर्व उपप्रधानमन्त्री कमल थापा, पूर्व मन्त्रीद्वय दिलनाथ गिरी तथा दिनानाथ शर्मालाई पनि सो पदक प्रदान गर्ने निर्णय गरेको छ। साथै मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, तात्कालीन निमित्त सचिव बुद्धिसागर लामिछाने, प्राध्यापक डाक्टर प्रेम खत्री, डोलेन्द्र प्रसाद शर्मा र जयन्ती प्रधानलाई पनि सत्यमोहन जोशी शताब्दी पदक दिने निर्णय गरिएको छ। पुरस्कार 13औं त्रिमूर्ति दिवसका अवसरमा आगामी भदौ 3 गते प्रदान गरिनेछ। धूमकेतु जोन्सन नामको धूमकेतु पृथ्वीसँग पहिलो र अन्तिम पटक आज अहिलेसम्मकै नजिक आउने भएको छ। क्षुद्र ग्रह र धूमकेतु सौर्यमण्डलको उत्पत्तिका अवशेष भएकाले यी पृथ्वीको नजिक आउँदा खगोलशास्त्रीका लागि पृथ्वी लगायत समग्र सौर्यमण्डलको थप अध्ययन अनुसन्धानका लागि ठूलो अवसर हुने गरेको छ। यो धूमकेतु हाइपरबोलिक भएको हुनाले फेरि पृथ्वी नजिक आउने छैन। पृथ्वीको सबैभन्दा नजिक रहँदा यो लगभग 12,13,39,786 किलोमिटरको दूरीमा रहने खगोलशास्त्रीहरूले बताएका छन्। यस दुर्लभ खगोलीय घटनालाई नजिकबाट हेर्न चाहनेका लागि नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले आज साँझ अंकुर विद्याश्रम विजय चोक गौशालामा निशुल्क अवलोकनको व्यवस्था गरेको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
संसद सुचारू गर्ने विषयमा कंग्रेस र एमाले बीच छलफल। गतिरोध अन्त्यका लागि सभामुखले पनि बोलाइन् प्रमुख दलका शीर्ष नेताहरूको बैठक। सप्तरीको छिन्नमस्तामा भारतीय पक्षद्वारा एकतर्फी रूपमा बाँध निर्माण, प्रशासनले रोक्ने प्रयास नगरेको भन्दै स्थानीय आक्रोशित। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदै विकासका लागि काम गर्दा वातावरणलाई पनि ख्याल गर्न राष्ट्रपतिको आग्रह। धूमकेतु जोन्सन आज पृथ्वीको सबैभन्दा नजिक आउँदै समग्र सौर्यमण्डलको थप अनुसन्धान गर्न खगोलशास्त्रीका लागि ठूलो अवसर। र भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा कम्तीमा 22 जनाको मृत्यु, 15 जना घाइते। अब बाँकी खबर। रसुवाको पार्वती कुण्ड गाउँपालिका स्थित हाकुका बासिन्दाले 12 वर्षपछि आफूले बसोबास गर्दै आएको जग्गाको लाल पूर्जा पाएका छन्। भूमि अधिकार मञ्च र गुठी पीडित किसानको संयुक्त प्रयासमा स्थानीय 60 परिवारले लाल पूर्जा पाएका हुन्। जिल्ला सदरमुकाम धुन्चेमा आयोजित एक कार्यक्रममा पार्वती कुण्ड गाउँपालिकाका 1 र 2 वडाका भूमि पीडितलाई लाल पूर्जा वितरण गरिएको हो। 60 घर परिवारलाई पहिलो चरणमा लाल पूर्जा वितरण गरिए पनि भूमि पीडित 500 परिवारलाई नै लाल पूर्जा वितरण गरिने जिल्ला मालपोत कार्यालयले जानकारी दिएको छ। स्थानीयले स्वयम्भू घ्याङ गुठीलाई प्रति परिवार 5000 रुपियाँ शुल्क बुझाएर मालपोत कार्यालय रसुवा मार्फत पूर्जा लिएका हुन्। जग्गाधनी प्रमाण पूर्जा नहुँदा उनीहरूले नयाँ घर निर्माणको लागि भूकम्प पीडित अनुदान समेत पाउन सकेका थिएनन्।
सत्य निरूपण तथा मेलमिलाप आयोगले 5 नम्बर प्रदेशको कार्यालय दाङको तुलसीपुरमा स्थापना गरी काम सुरु गरेको छ। सशस्त्र विद्रोहको समयमा राज्य र विद्रोही पक्षबाट पीडित भएकाहरूले दिएको उजुरीको सुनवाई तथा अनुसन्धान र न्यायिक व्यवस्थापन गर्ने उद्देश्यले कार्यालय स्थापना गरिएको हो। उच्च अदालत र सरकारी वकिलको कार्यालयका सहन्यायाधिवक्ता सुरेन्द्र जङ शाहीको संयोजकत्वमा सञ्चालन हुने कार्यालयले प्रदेश नम्बर 5 अन्तर्गत परेका उजुरीको सुनवाई अघि बढाउनेछ। विद्रोह कालका घटनाको सत्य तथ्य छानबिन गरी जघन्य अपराध गर्नेलाई कानूनी कारबाही र मेलमिलाप हुन सक्नेलाई मेलमिलाप गराउने काम आयोगले गर्नेछ। 5 नम्बर प्रदेशबाट सत्य निरूपण तथा मेलमिलाप आयोगमा 1005 वटा उजुरी दर्ता भएका छन्। टुकीको भरमा जीवन बिताउँदै आएका सिन्धुलीको कल्पवृक्षका बासिन्दा गाउँमा केन्द्रीय विद्युत प्रसारण लाइन पुगेपछि हर्षित भएका छन्। गाउँमा बिजुली पुगेपछि उद्योग कल कारखाना खुल्ने र आफ्नो दिनचर्या फेरिनेमा समेत स्थानीय आशावादी भएका छन्।
सिन्धुली जिल्लाको पश्चिमी क्षेत्र मरिन नदीको किनारमा अवस्थित मरिनमा कल्पवृक्ष सामुदायिक विद्युतीकरण सहकारी संस्थाको प्रयासमा बिजुली पुगेको हो। अहिले मरिन गाउँपालिकाको वडा नम्बर 3 र 4 का 700 घरधुरीले बिजुली पाएका छन्। मरिन गाउँपालिकाको कपिलाकोटबाट पोल र विद्युत लाइन विस्तार गर्ने कार्य सम्पन्न भई पिछडिएको गाउँमा बिजुली पुगेपछि स्थानीयवासी हर्षित भएका छन्।
एकदम पहिला पहिला चाहिँ एउटा मोबाइल हात हातमा भएर पनि के अरे चार्जको के अरे मोबाइल चार्ज गर्न असुविधा थियो। अब कम्प्युटरहरू बाहिर गएर सिकेर आए पनि यहाँनिर चाहिँ कम्प्युटर ल्यापटपहरू घरमा भए पनि हामीले सदुपयोग गर्न पाएको थिएनौँ। अब अरू के अरे हाम्रो कति पनि कुराहरूलाई चाहिँ यो विद्युतले चाहिँ धेरै राम्रो गर्छ।
विद्युतीकरणका लागि स्थानीय स्तरका सामुदायिक वन समूहको 48 लाख र सामुदायिक विद्युतीकरणको 4 करोड 39 लाख गरी 4 करोड 87 लाख खर्च भएको थियो। विकासका हिसाबले समेत पिछडिएको ग्रामीण बस्तीमा बिजुली आएपछि साना तथा मझौला उद्यम सञ्चालन गर्न सकिने अपेक्षा गरिएको छ।
विद्युत नभएकोले गर्दा हामी साह्रै पिछडिएको ठाउँमा बसेको थियौँ। अहिले यो सामुदायिक विद्युतीकरण भएर लाइन आएको छ, हामी धेरै खुसी छौँ। यो लाइन आएपछि अब हामीले उद्योग कल कारखाना सबै मिलहरू यताउता चलाउनको लागि धेरै सजिलो हुन्छ।
बिजुली पुगेपछि स्थानीयले सामुदायिक कार्यक्रमको आयोजना गरी सहयोग गर्नेलाई नाचगान र अबिर जात्रा सहित सम्मान गरे। कार्यक्रममा सिन्धुलीका सांसद हरिबोल गजुरेल, मरिन गाउँपालिकाका अध्यक्ष पानीराज बमजन र नेपाल विद्युत प्राधिकरणका कर्मचारीले सामूहिक पहलमा विद्युतीकरण गरेर कल्पवृक्ष नमुना गाउँ बनेको बताए। बिजुली पुगेपछि कल्पवृक्षका बासिन्दा घरेलु तथा लघु उद्यमहरू सञ्चालन, व्यावसायिक पशुपालन, खाद्यान्न मिल र समिल सञ्चालन गर्ने तयारीमा जुटेका छन्।
गुल्मीको बडीघाट खोला र कालीगण्डकी नदीको छेउमा रहेको त्रिवेणी धाम संरक्षणको पर्खाइमा रहेको छ। असहाय एकल महिलाहरूको आश्रयस्थलको रूपमा समेत परिचित रुद्रवेणी धाम संरक्षणमा सरकारले चासो नदिएको स्थानीयको गुनासो छ।
तारकेश्वर बाबाले निर्माण गरेको रुद्रबेनी धाम परिसरमा श्रीराम मन्दिर रहेको छ, जहाँ नित्य पूजा पाठ भजन कीर्तन समेत हुने गर्दछ। यहाँ केही वर्ष अगाडिसम्म कल्पवास बस्ने श्रीमान गुमाएका महिलाहरूको संख्या 100 भन्दा बढी रहे पनि हाल यहाँ 50 जना एकल महिलाहरू बस्दै आएका छन्। धाममा 102 वर्षसम्मका असहाय बेसहारा महिलाहरू रहेका छन्। धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्व राख्ने यो क्षेत्रले जति चासो र चर्चा पाउनुपर्ने हो त्यो पाउन नसकेको स्थानीय बताउँछन्। रुद्रबेनी असहाय वृद्ध महिलाहरूलाई बस्नका लागि सुविधा सम्पन्न धर्मशाला समेत निर्माण गरिएको छ। पछिल्लो समय उनीहरूलाई बिहान साँझको भोजन चलाउन समस्या परेको स्थानीयको भनाइ छ। यहाँ बस्दै आएका वृद्धहरू भगवानको मन्दिर नजिकै बस्न पाएकोमा प्रसन्नता व्यक्त गर्छन्।
पूजापाठहरू बिहानमा पाठ हुन्छ, साँझमा भजन कीर्तन हुन्छ। अनि वृद्ध वृद्धलाई खुवाउने, यस्तो नसक्नेलाई आश्रममा ल्याएर खुवाउने गरिन्छ।
दिनचर्या त्यसै गरी बित्यो।
हजुर।
काली गण्डकी नदी विश्वमै एक मात्र शालिग्राम पाइने क्षेत्र भएकोले त्यसको आफ्नै महत्त्व रहेको छ। मन्दिरमा पनि प्रशस्त शालिग्राम सङ्कलन भए पनि त्यसको उचित प्रयोग हुन सकेको छैन। राम मन्दिरमा करिब 27,000 शालिग्राम रहेका छन्, तर धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण मानिने बेवारिसे जस्तै अवस्थामा भक्कारीमा छोपिएर राखिएको छ। शालिग्रामको उचित प्रयोग हुनुपर्ने धाम संरक्षण समितिको भनाइ छ।
यो आश्रमलाई प्रचार प्रसार गर्ने र जुन इन्डियाबाट चाइना जाने जुन यो कालीगण्डकी कोरिडोरको मार्फतमा जाने जुन तीर्थयात्रीहरू छन् उनीहरूलाई यहाँ बसाल्ने र यसको विकास गर्ने र यहाँ करिब 30,000 शालिग्राम छन्, तिनलाई दर्शनीय बनाएर त्यसको एउटा जल जताततै सबैलाई चाहिँ पुर्याउने र त्यसलाई दर्शनयोग्य बनाउने कार्यक्रम।
रुद्रबेनी धाम क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने सम्भावना पनि रहेको छ। विभिन्न चाडपर्वमा यहाँ पुग्ने धार्मिक पर्यटकहरूको संख्या समेत उल्लेख्य हुने गर्दछ। बेसहारा र एकल महिलाका लागि सहारा बनेको धामको खर्च भने चन्दा र सहयोगबाट जुटिरहेको छ। सरकारी निकायले भने अपेक्षाकृत सहयोग नगरेको रुद्रबेनी धाम संरक्षण समितिको गुनासो छ। एभिन्युज खबरका लागि रुद्रबेनी धाम गुल्मीबाट दामोदर खनालको रिपोर्ट।
करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको रौतहटको गौरीस्थित बरहवा ताल अहिले जीर्ण अवस्थामा पुगेको छ। 3 करोडको लागतमा नेपाली सेनाको सहयोगमा निर्माण गरिएको ताल संरक्षण नहुँदा पछिल्लो समय कुरूप बन्दै गएको छ।
झन्डै एक वर्ष अघि नेपाली सेनाले बरहवा समितिलाई ताल हस्तान्तरण गर्दा स्थानीयको मनमा विकासको एउटा आश जागेको थियो। ताल किनारमा 4वटा पिकनिक स्पोट, 12वटा घाट निर्माण गरी डुङ्गा चलाउने व्यवस्था तथा विद्युतीकरणको समेत व्यवस्था गरिएको थियो। तर भारतीय पर्यटकलाई समेत भित्र्याएर बजार प्रवर्धन गर्न सक्ने सम्भावना रहेको यो पर्यटकीय क्षेत्र खण्डहरमा परिणत भएको छ। जल यात्राका लागि राखिएका आधा दर्जन भन्दा बढी डुङ्गा खिया लागेर बिग्रने अवस्थामा पुगेका छन्। तालमा स्थानीयले फोहोर फाल्न थालेपछि तालका किनारहरू दुर्गन्धित भएका छन्। तालको सतहको गहिराई कम भएकोले झार पलाएर बोटिङ गर्न नसक्ने अवस्थामा पुगेको छ। ताल किनारमा बनाइएका पिकनिक स्पोटहरू भत्किन थालेका छन्। तालमा पानीको बहाव निरन्तर गर्न र तालको गहिराई बढाउनु पर्ने आवश्यकता रहेकोले भवन निर्माण विभागमा समेत गौर नगरपालिकाले बजेटका लागि पत्राचार गरेको जनाएको छ। सरकारले ल्याएको स्मार्ट सिटीको योजना अन्तर्गत गौर नगरपालिकाले सहरी विकास मन्त्रालय लगायतलाई समेत अनुरोध गर्दा पनि सुनवाई भएको छैन।
सरकारले ल्याएको स्मार्ट सिटी, नगरपालिकाहरूको स्मार्ट सिटी योजना अन्तर्गत यहाँ गौर नगरपालिकाबाट यो ताललाई सौन्दर्यीकरणको लागि सिफारिस भए पनि लगभग मलाई लाग्छ कि 7-8 महिना भइसक्यो, तर भवन विभागले यसमा कुनै सुनवाई नै गरेका छैन। मैले व्यक्तिगत रूपमा पनि सहरी विकासको डिजीसँग भेटेँ, त्यसपछि भवन डिभिजन कार्यालयको डीसँग पनि भेटेँ, तर हालसम्म कुनै सुनवाई गरेका छैन। यिनीहरूको लापरवाही हो।
गौर नगरपालिका र बरहवा ताल संरक्षण समितिले पनि ताललाई जोगाउन तत्काल काम अघि बढाउनु पर्ने स्थानीयको माग छ। प्राविधिक रूपले नै डिजाइन तयार पारेर तालमा पानीको बहाव व्यवस्थित गर्न तथा तालमा डुङ्गा चलाउन र पार्कलाई सुचारू गर्न सके तालले राम्रो आम्दानी दिने भए पनि यसमा संरक्षण समितिले चासो देखाएको छैन, जसका कारण करोडौं रुपैयाँ लगानी भएको र सम्भावना बोकेको एउटा ताल जीर्ण बन्दै गएको छ। नेपाली सेनाको सहयोगमा 7 किलोमिटर लम्बाइ भएको बरहवा तालको 3 करोडको लागतमा सौन्दर्यकरण गरिएको थियो। एभिन्युज खबरका लागि रौतहटबाट गौतम श्रेष्ठको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
संसद सुचारू गर्ने विषयमा कंग्रेस र एमाले बीच छलफल। गतिरोध अन्त्यका लागि सभामुखले पनि बोलाइन् प्रमुख दलका शीर्ष नेताहरूको बैठक। सप्तरीको छिन्नमस्तामा भारतीय पक्षद्वारा एकतर्फी रूपमा बाँध निर्माण, प्रशासनले रोक्ने प्रयास नगरेको भन्दै स्थानीय आक्रोशित। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदै विकासका काम गर्दा वातावरणलाई पनि ख्याल गर्न राष्ट्रपतिको आग्रह। धूमकेतु जोन्सन आज पृथ्वीको सबैभन्दा नजिक आउँदै समग्र सौर्यमण्डलको थप अनुसन्धान गर्न खगोलशास्त्रीका लागि ठूलो अवसर। र भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोक्किँदा कम्तीमा 22 जनाको मृत्यु, 15 जना घाइते। अब अन्तर्राष्ट्रिय खबर। भारत उत्तर प्रदेशको बडेलीमा एउटा बस र ट्रक ठोक्किँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। राजधानी लखनऊबाट करिब 251 किलोमिटर टाढा रहेको बडेलीमा भएको सो दुर्घटनामा परी अन्य 15 जना घाइते भएका छन्। गोण्डाबाट दिल्ली जाँदै गरेको सो बसलाई तीव्र गतिमा आएको ट्रकले ठक्कर दिँदा आगलागी भएको थियो। बसको ढोका नखुलेको र यात्रुहरूले इमर्जेन्सी ढोका खोल्न खोज्दा समेत नखुलेका कारण उक्त हताहती भएको स्थानीयवासीले बताएका छन्। अव्यवस्थित ट्राफिक र जीर्ण सडकका कारण भारतमा सडक दुर्घटना धेरै हुने गरेको छ। सन् 2015मा सडक दुर्घटनामा परी भारतमा 1,40,133 जनाको ज्यान गएको थियो। लन्डन आक्रमणमा संलग्न भएको आशंकामा बेलायत प्रहरीले पूर्वी लन्डनबाट 12 जनालाई पक्राउ गरेको छ। अन्य शंकास्पदको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। शनिबार राति मध्य लन्डनमा भएको हमलामा संलग्न 3 जना आक्रमणकारीको पहिचान भइसकेको भए पनि उनीहरूको तस्बिर सार्वजनिक नगर्न प्रहरीले सञ्चार माध्यमलाई आग्रह समेत गरेको छ। हमला लगत्तै गरिएको प्रहरी कारबाहीमा ती 3 जना आक्रमणकारी मारिएका थिए। यसैबीच बेलायती प्रधानमन्त्री टेरेजा मेले लन्डन आक्रमणका कारण यसै साता हुने मध्यावधि निर्वाचन नरोकिने बताएकी छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत गैरातीको खेलमा भारतले पाकिस्तानलाई 124 रनले पराजित गरेको छ। बेलायतको बर्मिङघममा भएको खेलमा भारतले पाकिस्तानलाई डकवर्थ लुइस नियमको आधारमा 124 रनले पराजित गरेको हो। 289 रनको लक्ष्य पाएको पाकिस्तानलाई भारतले 164 रनमा अल आउट गरेको थियो। पानी परेपछि 48 ओभरमा छुट्याइएको खेलमा भारतले 3 विकेट गुमाएर 319 रन बनाए पनि पाकिस्तानले डकवर्थ लुइस प्रणाली अनुसार 289 रनको लक्ष्य पाएको थियो। पाकिस्तानका लागि अजहर अलीले 50 र मोहम्मद हाफिजले 33 रनको योगदान दिए पनि त्यो जितका लागि पर्याप्त भएन। भारतका लागि उमेश यादवले 3, हार्दिक पाण्डे र रविन्द्र जडेजाले 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको भारतका लागि रोहित शर्माले 91, विराट कोहलीले 81, शेखर धवनले 68 र युवराज सिंहले 53 रन बनाएका थिए। च्याम्पियन्स ट्रफीमा आज अस्ट्रेलिया र बङ्गलादेश बीचको खेल हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।